सद्गुरुदेव महाराज को जय। नवदुर्गा भवानी माताजी को जय। सम्पूर्ण स्थानीय देवी देवताहरूको जय। भागवत भक्तहरूको जय।
क्या झल्ला नगरौँ न, यहाँबाट चुपचाप चोर चोर
वन्दे बोधमयं नित्यं गुरुशङ्कररूपिणं यमाश्रितो हि वक्रोऽपि सर्वत्र वन्दे। सर्वमङ्गलमङ्गले शिवे सर्वार्थसाधिके शरण्यं त्र्यम्बिके गौरी नारायणि नमोस्तुते। नारायणि नमोस्तुते। प्रेमले भन्नुहोस् आनन्द गन्ध भगवानको जय। सनातन मानव धर्मको जय। सम्पूर्ण पितृ आत्माहरूको जय। परमपिता परमात्मा इष्टदेव श्री गुरु महाराजजी, स्टेजमा विराजमान पूजनीय भाइजी र आज गुरुभक्त आमा हाम्रो ज्ञानी श्रेष्ठ, उहाँले आफ्नो पतिदेवको याद सम्झना श्रद्धा श्राद्ध को यो पुण्यतिथिमा लगाउनु भएको आयोजना गर्नुभएको सत्सङ्ग सरोवरमा उपस्थित मेरा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी छरछिमेकी बन्धु बान्धव सज्जनवृन्दहरू, साथै टाढा टाढादेखि आउनुभएका भागवत भक्त सज्जनवृन्दहरू, हामी केही बेर अगाडिदेखि यो सत्सङ्गको सरोवरमा सत्सङ्ग रूपी गङ्गामा हामी गोता लगाइरहेका छौँ, यानि कि यहाँ बसेर श्रवण गरिरहेका छौँ। हामीले धेरै बेर अगाडिदेखि भजन कीर्तन श्रवण गऱ्यौँ। सानो सानो भाइहरूले पनि हामीलाई आफ्नो मिठो स्वरमा भजन गाएर सुनाउनु भयो। माटोको खेलौना माटैमा मिल्ने हो, टुटी फुटी आखिरीमा माटै हुने हो। र अन्य भजनहरू पनि हामीले श्रवण गऱ्यौँ होइन। अब सबै भजनहरू तपाईँ हाम्रो स्मरणमा त छैन, सुन्यौँ, गाउँदै गर्दा ताली बजायौँ होइन, सँगसँगै पनि गायौँ, सुनिसक्यो त सक्यो। अब अहिले सोध्यो भने आउँदैन, अघि कुन कुन भजन गाएको थियो भनेर तपाईँ हामीलाई सोधोस् त छैन, यहाँ दिमागमा गइसक्यो होइन। गाउन त गाएको थियो, खोइ के पो गायो भनेर एकछिन घोरिनुपर्छ। अब घोरिँदा पनि आए त हुन्थ्यो नि होइन, मनमा त आउँछ मुखमा त आउँदैन भनेर टार्यो। आउन त क्या मनमा पनि आउँदैन, मनमा आएर मुखमा आइहाल्छ नि होइन, मनमा त आइरहेछ क्या मुखमै आएन भनेर टार्यो। त्यो किन चाहिँ त्यस्तो भयो भन्दाखेरि चाहिँ अब भजनमा धेरै भजनहरू श्रवण गऱ्यौँ, अब शब्द त मिठो मिठो थियो होइन, अब ती सबै त अब हाम्रो यो दिमागमा एकैचोटि बस्दैन र त्यो सबै त अब हामीले एकैचोटि त्यसलाई स्मरण गर्न सक्दैनौँ। र त्यसलाई चाहिँ त अब हामीले के गर्नु पर्यो, अब 10वटा शब्द सुन्यो भने एउटै शब्द सम्झ्यो भने काफी भनेको छ होइन। त्यसकारण अब त्यो मध्येमा 5वटा 6वटा 7वटा भजन गाइयो होला, त्यो भजन मध्येमा पनि एउटै भजनको रहस्यलाई सम्झिदियो भने पनि काफी हुन्छ होइन। अहिले भर्खर भाइले गायो भजन, सुन हे भाइ सुन बहिनी हो, मिठो वचन साधु सन्तको होइन, यति धेरै अमूल्य जीवन व्यर्थै नफालौँ भनेर त्यो भजनले पनि गायो। भनेपछि सबै भजनले त तपाईँ हामीलाई के सुनाउँदैछ भन्दा हाम्रै जीवनलाई सङ्केत गर्दैछ नि त होइन। यो मनुष्यको जीवन भनेको एउटा माटोको खेलौना जस्तै हो होइन। यो शरीर एउटा सन्तले के भन्नुहुन्छ भन्दा यो शरीरलाई एउटा काँचको टुक्रा पनि भन्छ यसलाई। जहाँ ठक्कर खायो ठोक्यो भने यो चकनाचुर हुन्छ। सिसा हुन्छ नि, सिसालाई तपाईँ हामीले जतन गरेर राखेनौँ भने घत्रेक्क झऱ्यो भने पट्टै फुट्छ। सिसा फुटेपछि के काम होइन? सिसा फुटेपछि एक त फुटेको सिसा घरमा राख्नु हुँदैन भन्ने पनि चलन छ, अर्को त राख्यो भने पनि त्यसले फाइदा दिँदैन। यसो झुकेर छोयो भने काटिहाल्छ होइन। सिसाले काटेपछि सेप्टिक हुन्छ, अनि यसमा चाहिँ इन्जेक्सन लगाउनुपर्छ, मलमपट्टि छिटै गर्नुपर्छ भन्ने डर हुन्छ, रोग लाग्छ नि त होइन, दुख्छ पनि, खुन बग्छ, घाउ हुन्छ। त्यसले गर्दाखेरि यो मनुष्यको जीवन पनि त्यस्तै हो, सिसा जस्तै। यसलाई जतन गरेर राख्न सक्यो भने अब कतिन्जेलको तपाईँ हामीले रासन पानी होइन, कतिन्जेल तपाईँ हामीलाई परमात्माले आयु उमेर दिएर पठाएको छ, त्यतिन्जेलसम्म पनि जतन गरेर राख्यौँ भने जेना तेना त्यो सकुशल रहने हो। अब भगवान्ले दिएको जति तपाईँ हामीले आफ्नो प्रारब्धको कमाइ अनुसार पाएको जति आयु पनि जतन गर्न जानेन, त्यसलाई जता पायो उतै लापरवाही लथालिङ्ग पार्यो भने अब त्यो फेरि टुटेर फुटेर चकनाचुर घस्रेर घिस्रेर त्यो सबै खतम हुने हो होइन। त्यसले गर्दाखेरि यो मनुष्य जीवन चाहिँ कस्तो रहेछ त भन्ने कुरा तपाईँ हामीलाई अध्यात्मले मात्रै सम्झाउँछ। बाँकी भौतिक संसारले त के भन्छ, आ खाइसार र लाइसार मरेपछि लम्पसार के छ र, खानुै त जन्मेको हो होइन। हामीलाई भगवान्ले खानुै जन्माएको हो, खाने हो, पिउने हो, मोज मस्ती गर्ने हो, योभन्दा के छ र? मरेपछि केही लगिँदैन, मरेपछि केही खाइँदैन होइन भनेर त अब हामी संसारमा भ्रमण गर्छौँ। तर अध्यात्मले चाहिँ के भन्छ भन्दा यो शरीर अति अनमोल पनि हो। कतिन्जेलसम्म अनमोल भन्दा यहाँभित्र एउटा बोल्ने मैना हुन्छ नि, जब पिंजडा घरमा ल्याएर राख्यो भने त्यो भित्र सुगा छैन, मैना छैन, त्यो भित्र बस्ने एउटा चरा छैन भने त्यो पिंजडाको के महत्त्व हुन्छ, त्यसको के स्वभाव हुन्छ होइन? त्यो थोत्रो पिंजडालाई कसले हेर्छ? कसैले पनि हेर्दैन। यो थोत्रो खाली पिंजडा हेऱ्यो भने त लोदर लाग्छ, यसलाई पछाडि राखिदेऊ, नदेख्ने ठाउँमा, जहाँ काम लाग्दैन त्यहाँ राखिदेऊ, स्टोरमा राखिदेऊ भन्छ होइन। तोता मैना सुगा छ भने घरको अगाडि झुन्ड्या राख्छ होइन, अब सिटिङ रुममै राख्छ, छतमा लगेर राख्छ। अनि यसो काम काज गरेर आइसकेपछि फुर्सदमा अनि अब मन बहलाउनको लागि त्यही तोता मैनासँग गएर बात गरिबस्छौँ, किन राम्रो लाग्छ नि त। त्यो चरा घुमेको, चरा बोलेको, चराले खाएको सबै तपाईँ हामीलाई मनपर्छ होइन। अब त्यो चरा त्यो भित्र छैन भने, सुगा मैना छैन भने त्यो पिंजडालाई कसैले पनि स्याहारेर बस्दैन। जस्तै यो मनुष्यको शरीर पनि एउटा पिंजडा हो। यसलाई काँचको पनि उदाहरण दियो, काँचो माटोको घैलाको पनि उदाहरण दियो, अनि यसलाई पिंजडाको पनि उदाहरण दियो। अब यो शरीर एउटा पिंजडा हो, यो भित्र बस्ने चाहिँ एउटा बोल्ने मैना हो। अब त्यो बोल्ने मैना उडेर गइसकेपछि खाइसार लाइसार मरेपछि लम्पसार के लानु छ र? मरेपछि लम्पसार त अब यही पिंजडा त लम्पसार हुने रहेछ नि होइन र? अब आत्मा त त्यो मैना त लम्पसार हुँदैन, मैना त उडेर गइहाल्छ। अब त्यो मैना उडेर गयो त गयो, कहाँ गयो? अब त्यहाँ पनि त उसको यात्रा छ नि त होइन। उडेर जाने हो भन्दैमा कहाँ जाने के गर्ने, त्यहाँ पनि त उसको यात्रा छ नि त। जस्तो हामी यहाँ संसारमा जन्मिसकेपछि सानो नानी भर्खर जन्मेको बच्चालाई पनि के को जरुरत पर्छ थाहा छ? भर्खर जन्मेको बच्चालाई पनि खानुको जरुरत पर्छ होइन, भोक लाग्छ, बोल्नु सक्दैन तर उसले रोएर जनाउँछ। बच्चा रोएपछि ए नानीलाई भोक लागेछ क्यारे, दुध पिलाइदे भन्छ नि त होइन। आमाको दुधले पुगेन भने स्यारलेस खुवाइदे भन्छ होइन। अनि गाईको दुध खुवाइदे, भैँसीको दुध खुवाइदे, लिटो बनाएर खुवाइदे भन्छ नि। भोक लाग्यो उसलाई, जन्मेपछि भोक लागिहाल्यो, खानु पर्यो होइन।
अनि अब त्यो जन्मिसकेपछि भोक लाग्यो, खाना खानु पर्यो। अब शरीर प्रकट भइसकेपछि न्यानो पनि हुनु पर्यो, कपडा पनि लगाइदिनु पर्यो। अब सर्दीको बेलामा त्यो सानो भर्खर जन्मेको बच्चालाई अब कपडा नलगाइकन बाहिर चिसो हावामा राखिदियो भने के हुन्छ? बाँच्दैन होइन? ऊ त एकछिनमै कक्रेर ऊ त मरिहाल्छ। ए नानीलाई चिसो भयो चिसो भयो, लु तातोमा राख्नु पर्यो, उसलाई तातो बेर दिनु पर्यो। अब किन शरीर प्रकट छ नि त, तातोमा राख्नु पर्यो। अब भोक लाग्यो खुवाउनु पर्यो होइन? अब ठुलो हुँदै जान्छ, जति बढ्दै गयो त्यति आवश्यकताहरू पनि बढ्दै जान्छ। अब ठुलो हुँदै गयो खेलाउन चाहियो, उसलाई खेल्नु दिनु पर्यो। अझै ठुलो हुन्छ पढ्न पठाउनु पर्यो, पढ्ने सामग्रीहरू ल्याइदिनु पर्यो। अझै ठुलो हुन्छ अब मोबाइल किनिदिनु पर्यो। अझै ठुलो हुन्छ बाइक किनिदिनु पर्यो। अझै ठुलो हुन्छ होइन, कमाउँदै जान्छ, कार गाडी सबै। अब यो शरीरभित्र बसेको त्यो मैनाले आवश्यकता जनाउँदै जाने हो, उपभोग गर्दै जाने हो। अब ठुलो भयो, घर बनायो, कार किन्यो, पढ्यो लेख्यो, सम्पूर्ण गर्यो, सब चिज सुख भोग गर्यो। अब त्यो मैना फुर्र निस्केर गएपछि त्यो शरीरलाई चाहिन्छ केही? यो शरीरलाई त लगेर फालिदिनुहोस्, मलाई किन फालिस् पनि भन्दैन होइन? यसलाई सजाएर घरमा राख्नुहोस्, ए मलाई घरमा नराख पनि भन्दैन होइन? लु मलाई घरमै सजाएर राखेको छ, म राम्रो चिटिक्कै भएर बसिदिनुपर्छ पनि भन्दैन होइन? त्यो मैना निस्केर गइसकेपछि त अब उसको त केही महत्वै त छैन। उसको त अब ऊ त सडेर गलेर उसलाई जति नै स्याहार गर्नुहोस् न, दिनुकै नुहाइदिनुहोस्, पर्फ्युम लगाइदिनुहोस् होइन, क्रिम पाउडर घसिदिनुहोस्, नयाँ नयाँ लुगा लगाइदिनुहोस्, 12 घन्टा 24 घन्टा त्यसबाट त ऊ दुर्गन्ध आउनु थालिहाल्छ होइन? नाकबाट, मुखबाट, आँखाबाट, कानबाट सबै मैला गन्दगी बगेर अब हुँदा हुँदा यो छालाहरू पनि पटपट फुटेर होइन, अनि मासुहरू गल्नु थाल्छ, किरा पर्नु थाल्छ, गनाउनु थाल्छ। गनाएपछि त्यो दुर्गन्धले कसलाई असर दिन्छ? त्यो लासलाई त असर गर्दैन। असर कसलाई हुन्छ? फेरि त्यो जीवित पिँजडा रूपी जुन पिँजडाभित्र मैना छ नि, त्यो भित्र मैना भएको व्यक्तिलाई फेरि असर गर्ने हो। अनि त्यो कारणले गर्दा तपाईँ हामीले जब मैना उडेर गइसकेपछि पिँजडालाई राख्दैनौँ घरमा होइन? जति नै माया लाग्ने व्यक्ति किन नहोस्, जति नै आफ्नो घरको मूल गार्जेन किन नहोस्, मुटुकै टुक्रा भए पनि त्यसलाई चाहिँ अब थन्काउनु पर्यो, दाह संस्कार गर्नु पर्यो, उसलाई चाहिँ बिदा गर्नु पर्यो। संस्कार त्यो राखिदियो नि त भगवान्ले होइन? त्यसले गर्दाखेरि अब खाइसार नलाइसार मरेपछि लम्पसार यो पञ्चभौतिक शरीरलाई त केही पनि चाहिएन। अब हिजोसम्म चाहिएको त्यो घर पनि चाहिएको थियो, गाडी पनि चाहिएको थियो, खाना पनि चाहिएको थियो, सब चिज इष्टमित्र परिवार सब चाहिएको थियो। केलाई हो त? त्यही शरीर होइन? तर त्यो शरीरभित्र एउटा शक्ति थियो, त्यो शक्ति थियो र त्यो शरीरलाई सब चिज चाहिएको थियो। आज त्यो शरीर शक्ति छैन, त्यो शरीरलाई केही चाहिएन। मतलब यो शरीरलाई चाहिएको होइन रहेछ नि त होइन? यो भित्र बस्ने त्यो शक्तिलाई चाहिएको रहेछ भनेपछि अनि त्यो शरीरलाई त्यागेर जाने त्यो मैनालाई, त्यो शक्तिलाई अब उसले त्यो शरीर त त्यागेर गयो, तर अन्यत्र जाँदा पनि त उसलाई चाहिएला नि त होइन र? जस्तो अब यो घरमा बस्ने तपाईँ हामी मान्छे हो, अब घर त मान्छे होइन होइन? घरले त खानेकुरा खाँदैन, घरले त अब लुगा लाउँदैन, घरभित्र बस्नेलाई चाहिने हो नि सबै चिज त। त्यो घर उसलाई मन परेन, उसले बेचिदियो, अर्को ठाउँमा गयो, उसलाई घर चाहिएन? चाहिन्छ नि अर्को ठाउँमा जाँदा पनि उसलाई छत चाहियो, सब चिज चाहियो, त्यहाँ आवश्यकता पर्यो, फेरि किन्नु पर्यो, फेरि ल्याउनु पर्यो, फेरि जमाउनु पर्यो उसले। भनेपछि यो प्राण शक्ति, आत्मा शक्ति पनि त्यही हो। यो संसारमा आउँछ, उसले मनुष्य शरीर रूपी घर पायो, यो घरमा बसुन्जेल उसले अनेक भोग विलास सब चिजको उसले स्वाद चाख्यो होइन, सबै फेसिलिटीहरू सुविधाहरू सबै भोग्यो। अब यो शरीरलाई उसले बेकाम भयो, छोडिराख्यो, ऊ गयो, उसलाई अन्यत्र पनि चाहिएला नि त। तर त्यति बेला चाहिँ कसले दिने त भन्दाखेरि कमाइ त आफ्नो चाहियो नि होइन? आफ्नो कमाइ भए पो एक ठाउँमा घर मन परेन, यो अब बेचेर अर्को ठाउँमा गएर अलि राम्रो ठाउँमा घर किनेर बनाएर सुख ठाँटले बस्ने त। अब यो घर पनि मन परेन, कमाइ गरेको छैन, राम्रो ठाउँमा घर खोज्न जाँदा कसले दिन्छ? अर्काको घरमा त पस्न दिँदैन।
त्यस कारणले गर्दा यो भित्र जो बोल्ने आत्मालाई, यो शक्तिलाई चाहिँ आवश्यकता पर्छ र त्यो आवश्यकता पूर्तिको लागि उसले आफ्नो लागि कमाइ गर्नुपर्छ। शरीरको लागि चाहिने कमाइ त अघि भाइले भने नि त, यो पैसा रुपियाँ कमाउनको लागि हामीलाई भगवान्ले पठाएको होइन। यहाँ आएपछि आवश्यकता पर्यो, जस्तो आवश्यकता पर्यो त्यो हामीले भेला पार्यौँ। तर हामीलाई यो संसारमा पठाएको उद्देश्य त के हो त? भगवान्ले किन पठायो त, होइन? सन्त ब्रह्मानन्द स्वामी के भन्नुहुन्छ भन्दा, खाना पीना सो जाना सब काम है पशु समाना, क्यों देह मनुज की धारी, हरि भजन करो सुखकारी, सुनो सुनो वचन नर नारी, हरि भजन करो सुखकारी भनेर सन्त ब्रह्मानन्द स्वामीले भजन लेख्नुभयो। ब्रह्मानन्द स्वामी अब उसले पनि भजन त्यत्तिकै लेखेन, उसले जीवनमा जब अनुभव गर्यो तब भजन लेख्यो, होइन? कविले पनि त्यत्तिकै उसले कविता बनाउँदैन। कविलाई जब एउटा कुरालाई उसलाई आफ्नो मनमा दिलमा लाग्छ तब उसले कविता लेख्न सुरु गर्छ। त्यहीँबाट सुरु हुन्छ उसको त्यो जुन यात्रा। एउटा गीतकारको यात्रा पनि जब फर्स्ट टाइममा उसलाई चाहिँ एउटा कुराले उसलाई प्रभाव पारेको हुनुपर्छ अनि त्यहीँबाट उसको यात्रा सुरु हुन्छ। अब त्यो भजन लेख्ने भजन जुन स्रष्टा हुन्छ उसले पनि त्यत्तिकै लेख्दैन भजन। उसले जब जीवनमा अनुभव गर्छ तब उसको हृदय फुटेर उसको हृदयमा त्यो भावना जाग्छ कि अब म यो चिजलाई चाहिँ एउटा शब्दमा व्यक्त गरेर मैले अनुभव गरेको कुरा, मैले जानेको कुरा मेरा समाजलाई, मेरा दाजुभाइलाई, यो मनुष्य समाजलाई चाहिँ म प्रचार गरेर यिनीहरूलाई पनि केही चेतना चाहिँ दिन्छु भन्ने भावना प्रकट भएपछि उसले भजन लेख्छ। ब्रह्मानन्द स्वामी तब हामी जस्तै एउटा साधारण परिवारको व्यक्ति थियो। साधारण परिवारको व्यक्ति हामी पनि अब आफ्नो ड्युटी गर्छौँ, खेती गर्छौँ, होइन, व्यापार गर्छौँ, पसल राख्छौँ, आफ्नो रोजीरोटी त कमाउनु पर्यो नि त, होइन? यो अब भगवान्ले तन दियो, काम दियो, क्रोध दियो, लोभ दियो, मोह दियो, सबै दियो त यो शरीरको जुन पालन पोषणको लागि त्यो सबै त हामीलाई मिलाएर पठाएको छ। अनि त्यो पेट पाल्नको लागि केही न केही कर्म त गर्नुपर्छ। ब्रह्मानन्द स्वामी पनि साधारण तपाईँ हामी जस्तो एक साधारण परिवारको व्यक्ति थियो। ऊ रेलवे स्टेसनमा काम गर्थे अरे। रेलवे स्टेसनमा झाडु लगाउने उसको काम, कर्मचारी सफाइ गर्ने काम। जब सफाइ गर्ने क्रममा अब यस्तै भाग्यले हिजोको प्रारब्धको कमाइले उसले कहाँ कहाँ एउटा सन्तको सत्सङ्ग सुन्यो। सुनेपछि जसको पूर्व जन्मको संस्कार छ उसलाई एक शब्द सुन्दैमा प्रभाव परिहाल्छ, होइन? हाम्रो भाइले अघि सत्सङ्ग सुनाउँदै हुनुहुन्थ्यो नि, म एउटा साइन्सको स्टुडेन्ट, तर पनि म चाहिँ अध्यात्ममा छु, किन भन्दा यो प्रारब्धको कमाइ हुनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। यो सही कुरा हो। जसको प्रारब्धको कमाइ छैन ऊ एकदम धार्मिक परिवारको जन्म भए पनि ऊ लाग्दैन, उसलाई मनै लाग्दैन, यो वाहियात कुरा जस्तो लाग्छ। तर जसको हिजोको संस्कारमा छ भने जस्तै विरोधी, जस्तै नास्तिक परिवारबाट पनि उसले खोजी गरेर उसले प्राप्त गरेर बुझ्छ क्या, त्यो कुरालाई छिटो बुझ्छ। अनि अब त्यो ब्रह्मानन्द स्वामीले सत्सङ्ग सुन्यो, सत्सङ्ग सुनेपछि उसलाई मन पर्यो। अनि रोज ऊ सत्सङ्ग जान थाल्यो। सत्सङ्ग जाँदा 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 उसले आफ्नो जीवनको जुन मेरो यो जीवन त मैले यति कमाउनु, काम गर्नु, पेट पाल्नुको लागि मात्र पाएको होइन रहेछ, होइन, मैले त केही चिजहरू पाउनु पर्ने रहेछ भन्ने त्यो कुरा उसलाई दिमागमा त्यो कुरा लाग्यो। तब ऊ सन्तको पासमा गएर ज्ञान प्राप्त गर्यो। त्यहाँदेखि ज्ञान पाइसकेपछि ऊ ध्यान गर्थ्यो, अनि बेला बेलामा आश्रम जान्थ्यो, सेवा गर्थ्यो, गुरुको सानिध्य प्राप्त गर्थ्यो, फेरि आफ्नो ड्युटी पनि गर्थ्यो, होइन? अनि ड्युटी गर्दाखेरि एक दिन के भएछ भन्दा ऊ चाहिँ अब रेलवे स्टेसनमा बिहानै 6 बजे गएर सफाइ गर्नुपर्ने, होइन, हाकिमहरू आउनुभन्दा अगाडि ताला खोलेर सब कोठा कमरा अफिसहरू सफाइ गरेर एकदम तयारी गर्नुपर्ने। अब साँझ ड्युटीबाट आएर खाना खाएर भजन बसेको, ऊ त बसेको बसेको भयो।
भगवानको कृपा भयो, उसलाई समाधि लाग्यो, मन प्रभुमा लाग्यो त समाधि लाग्यो। अनि जब ध्यान बस्यो त बसेको बसेको ऊ त बिहान त उठ्दै उठेन। अनि बिहान 6 बजे ड्युटी जानुपर्ने, अब ब्रह्मानन्द बसेको बसेकै ब्रह्मानन्दमै पुग्यो। अनि अब ड्युटीको टाइम भयो, के गर्ने त भन्दा जब जो भक्त भगवानको सेवामा, भगवानको ध्यानमा, भगवानको स्मरणमा समर्पित हुन्छ, उसको लागि भगवान सदा उसको सेवक बनेर खडा हुन्छ। हिजो पनि हाम्रो जेपी दाइले सुनाउँदै हुनुहुन्थ्यो नि होइन, नन्दनाईको कथा सुनाउँदै हुनुहुन्थ्यो। भगवान कृष्णले नन्दनाईको ठाउँमा आफू नन्दनाई बनेर दुर्योधन, अब महाभारतको एउटा नेगेटिभ पात्र हो दुर्योधन भनेको होइन, धर्मको विरुद्धको पापको, उसलाई चाहिँ एउटा पापको प्रतीक मानिन्छ, कलीको प्रतीक मानिन्छ। त्यस्तो व्यक्तिको पाउ दबायो, भक्तको लागि हो नि त। अनि ब्रह्मानन्द पनि अब आफ्नो ध्यानमा अब मग्न छ, उता ड्युटी सुरु भइसक्यो, छैन भक्त। अब भगवान कहाँ पुग्नुभयो, ब्रह्मानन्दको रूप धारण गरेर गयो। अब चाबी खोल्यो, सब साफ सफाइ, झाडु पोछा सबै चटाक चिटिक, टेबलहरू एकदमै सनक्क पारेर राखे, दिनभरि ड्युटी गर्यो। अनि अब बेलुका 4 बजेतिर जब घाम डुब्ने बेला भयो त त्यति बेला ब्रह्मानन्दको ध्यान खुलेछ। ध्यानबाट खुलेर यसो हेर्छु त, घडी हेर्छु त दिनको 4 बजिसक्यो। ओहो, म त हिजो बेलुका राति पो ध्यान बसेको थिएँ, 4 बजे चाहिँ ला आजको दिन त मैले ड्युटी गइनँ। अब मलाई त अब गरिब मान्छेलाई त रोजीरोटीको त प्यारो हुन्छ नि त, एक दिन रोजीरोटी गरेन भने त भोलि त तलब आउँदैन, के खाने होइन, परिवार पाल्नु पर्यो, घर पनि चलाउनु पर्यो। ला अब मेरो ड्युटी खतम, अब मलाई तलब त पाउनु परेछ, अब मलाई त यो जागिरबाट पनि निकालिदिन्छ होला, अब के गर्ने भनेर हतार हतार उठेर अब जानु पर्यो अफिसमा गएर यसो अब हाकिमलाई भलाकुसारी खुसामत गर्नु पर्यो भनेर जाँदाखेरि त हाकिम त बडा मस्तसँग एकदम खुसी भएर बसिरहेको छ। अनि त्यहाँदेखि सर क्षमा गर्नुहोला, म त अब बिरामी भएँ, उसले ढाँट्यो, सन्चो भएन अलिकति शरीरमा, त्यही भएर म त आउनु सकिनँ, मलाई क्षमा गर्नुहोला, म त भर्खर आउँदैछु भन्दाखेरि अरे सरले हाकिमले भन्छ, अनि के भन्छ यो ब्रह्मानन्द दिनभरि बिहानदेखि आएर ड्युटी गर्दैछ, भर्खर त तिमी चिया खानु भनेर गएको होइन, त्यहाँ बाहिर निस्किएको होइन, फेरि फर्केर आएर दिमाग गयो क्या हो तिम्रो? अरे म त भर्खर आउँदैछु त हाकिम साहब भन्छ, पत्याउँदैन। अब त्यति बेला भगवान्ले, अब भगवान् त अन्तर्यामी हो नि त होइन, भगवान्लाई त थाहा छ मेरो भक्त त मेरो ध्यानमा लिन्छ। अब भगवान् अब ड्युटी गरिरहेछ उहाँ, अब भक्त जब उहाँ उठ्यो नि घरमा, भगवान्लाई त थाहा भयो अब मेरो भक्त उठ्यो, अब यो यतै आउँछ, म चाहिँ केही बहाना लिएर निस्किनु पर्यो। अब त्यो ठ्याक्क टाइमिङ मिलाइदियो। अब उता हाकिम त छक्कै पर्छ, अनि यसको त दिमाग गएछ क्या हो, भर्खरै यहाँबाट भर्खर म पर चिया खाएर आउँछु भनेर गएको, अहिले आएर भर्खर आउँदैछु म भन्छ। अनि के भयो तिमीलाई भन्दाखेरि, होइन नि म त भर्खर आउँदैछु, म कहाँ बिहान आएकै छुइनँ भन्छ ऊ। अनि भरे तिमी अहिलेसम्म मेरो नजरको सामने यो सबै काम गर्ने तिमी हो, यो सबै काम गरेर तिमीले चाहिँ भर्खर म बाहिर जान्छु भनेर गएको, अनि के कुरा गर्छौ भन्दाखेरि उसलाई झलस्स याद आयो, ओहो म त ध्यानमा भगवान्को भक्तिमा लीन भएको थिएँ, मेरो रूप धारण गरेर मेरो प्रभु मेरो भगवान् चाहिँ यहाँ आउनुभएछ, हे भगवान् हजुरलाई मैले कति दुःख दिएँ। अब तपाईँ हामी जस्तो भए त मक्ख हुन्थ्यो होला नि त होइन, ओहो म त कति ठुलो भक्त रहेछु होइन, मेरो रूप धारण गरेर भगवान्ले काम गर्दो रहेछ भनेर सधैँ हामी त फेरि त्यस्तै खोज्थ्यो होला नि। तर ब्रह्मानन्दले त्यो सोचेन उसले, मैले गर्दा हे प्रभु तपाईँले यो रेलवे स्टेसनमा आएर यो फोहोर मैला यो टेबल सेबल सब सफाइ गर्नु पर्यो, म कस्तो चाहिँ तपाईँलाई चाहिँ मैले कति दुःख दिएँ हे प्रभु, अब चाहिँ म यस्तो प्रकारको दुःख तपाईँलाई दिन्न, हे भगवान् मलाई क्षमा गर्नुहोस् भनेर उसले भगवान्को कृपा बुझिहाल्यो भक्तले होइन। अनि हाकिमलाई भन्यो अब जे भयो भयो आजको दिनमा अब मेरो अलिकति त्यस्तै मलाई के भयो भयो होइन, अलिकति म त्यस्तै खालको छु, आज त्यस्तै सिचुएसन भएको छ, ल अब चाहिँ म यो जागिरमा चाहिँ आउँदिनँ होला, अब मलाई चाहिँ छुट्टी दिनु पर्यो भनेर ऊ चाहिँ अनि त्यहाँदेखि घरबार सब उसले चाहिँ भगवानलाई नै सुम्पेर ऊ भजन भक्तिमै लागेर उसले भजन अनुभव गर्न थाल्यो। जब ध्यान साधनामा अनुभव गर्दै गयो अनि उसलाई चाहिँ यस्तो अनुभव हुँदै गयो कि उसले लेखेको भजन छ नि, तब हामी पहिला पहिला त धेरै गाउँथ्यौँ, आजकल त मोडर्न जमाना होइन, सब चिज मोडर्न हुँदै गयो। अचरज देखा भारी साधु, अचरज देखा भारी रे, गगन बीच अमृतका कुवा झरे सदा सुखकारी रे, पंगु पुरुष चढे बिन सिँढी पिवे भरभर झारी रे। ब्रह्मानन्दले लेखेको भजन हो यो। उसले ध्यान गर्न थाल्यो, ऊ साधनामा लीन हुन थाल्यो, सेवामा लीन हुन थाल्यो। त उसले के अनुभव गर्यो भन्दा अचम्मको दृश्य, अचम्म। अब ज्ञानी भक्तलाई त त्यो अचम्म हुँदै होइन, तर जसले त्यो ठाउँमा पुगेको हुनुपर्छ नि, नपुग्नेलाई त फेरि के हो के हो भनेको होइन। अब खोइ हामीले त अहिलेसम्म पाएको छैन भन्नु होला, तब हामी त ध्यानै गर्दैनौँ, कहाँ पाउँछौँ त्यस्तो? लगन लाग्नु पर्यो नि त। अचरज देखा भारी, हे मैले त यस्तो अचम्मको देखेँ, हे आमा, हे दाजु, हे भाइ, हे दिदी बहिनी, हे जनसमाज, अचम्मको यस्तो दृश्य देखेँ। गगन बीच अमृतका कुवा, गगन भनेको आकाशको बीचमा चाहिँ अमृतको कुवा छ अरे। झरे सदा सुखकारी रे, त्यसबाट त अमृत सदा टप्किरहेको छ, झरिरहेको छ। पंगु पुरुष चढे बिन सिँढी पिवे भरभर झारी रे, झारी भरी भरी भरेर चाहिँ पंगु पुरुष भनेको हात खुट्टा नभएको व्यक्तिले चाहिँ माथि सिँढी बिनै माथि चढ्छ अरे, उसले पिउँछ अरे भनेर उसले त्यस्तो अनुभवको वचन भजनमा उसले चाहिँ उतारिदियो। बिना भूमि के महल बना है तामे जो तुजारी रे, अंधा देख देख सुख पावे बात बतावे सारी रे भन्यो। बिना भूमिको महल छ अरे। देख्नु भएको छ कहीँ बिना भूमिको महल? सानो छाप्रो कटेर बनाउन पनि भूमि चाहियो, भूमि छैन भने कहाँ बनाउने होइन? घडेरी चाहिएन, घडेरी बिना फाउन्डेसन पिल्लर कहाँ हाल्ने?